हेर यो माथिल्लो तल उचाल्न नसकेर साह्रै दुःख पाएँ मैले। अब पाहुना पासा आउँछन्, तल्लै ढलाना गर्नुपर्ने, अरू त सबै हुन्छ। अब भोलि फेरि ती पाहुना पासा आउँदा पानीमा टोइलेटमा पानी भर्नु भने सर्वस्व बनाउँछन्, ट्याङ्कीमा पो पानी हेर्नु पऱ्यो के कस्तो कन्डिसन छ। आहा, पानी त टन्नै भरिएछ ल। यति पानी भयो भने भोलिको दिन चलिहाल्छ, पर्सिको दिनलाई भनेको कुरो फेरि मिसिन लाउँछु तान्छु। बत्तीकै ठेगान छैन है, झ्याप झ्याप जान्छ। तै बेलैमा पानी भरेँ, यति भएपछि आनन्द भयो। अब तलतिर गएर अब कोठा पो सफा गर्नु छ, के गर्नु, जता गरे नि आफू मात्रै
ए बन्दुक कहाँ गएछन्? घरमा तल छैन त। ए म तिमीलाई नै खोज्न आएको होइन।
होइन है चतुरे। अनि किन के काम पऱ्यो मलाई त्यो मेरो त्यस्तो तँलाई?
यहाँ सुन न, मेरो मेसिन 81 बिग्रियो, हिजोको चट्याङले हो कि के हो होइन। अब पाहुना पासा आउँछ नि, भोलि टिकाको दिन छ होइन। सर्लक्क त्यो तिम्रो पानी उल्कै छरे भरे छरे भन्ने कुराकानी सुन्ने, अनि त्यहाँ भाउजूले भन्नुभएको के तिमी भन्ने होइनौ। मैले भाउजूसँग कुरो लिएर चाहिँ हुन्छ बाबु दाइले भन्नु 250 लिटर लिएर गयो हुन्छ भनेर भनिन् भाउजूले, त्यही भएर आएको म।
हेर चतुरे, तँ यस्तो नजाने कुरो गर्न आए होइन। बरु म त पैसा माग्न आएको भए पैसा दिन्थेँ, पानी त एक थोपो दिन सक्दिनँ। भोलि पानी पुगेन भने म बुढो मान्छे पानी बोक्न जाने के गर्नु? यस्ता नजाने कुरो नगरेर चतुरे, मसँग पानी छैन नि। बरु म त पैसा माग्छ भने बरु पैसा दिन्छु, पानी चाहिँ म दिन सक्दिनँ।
नलिने हो त। ल ठिक छ, तिम्रो मात्रै पानी छैन, अर्को छिमेकीको पनि छ, त्यसै गरेर मगाएर काम चलाउँछु।
भए जाने त अन्तै कुरा कुरा गर्दो रहेछ। कस्ता खालका मान्छे ल। हो ल, माथि पानी बनाइ बनाइ ल धारो त गल ल ल ल आयो ल, आनन्द भयो। यति भएपछि त सबै कुरो सिद्धियो नि। अब जान्छु र वस्तुको धन्दा पनि सकेर आउँछु। ल यति काम गरेँ, अब बन्द गर्नु पऱ्यो। यति काम गरेपछि आनन्द भयो। ल जान्छ।
बन्दुकी मितबाउ सर्लक्क गोठा ओर्ले बस्तुलाई खानेकुरा हाल्न मौका यही हो चतुरे, पानी हो छिट्या। ए कताबाट चल्ने होला, ठाउँै छैन त चढ्ने भरे। ए यहाँ रहेछ। ए फेरि आउलान् भन्ने पो डर छ त। ओहो छोटो पो हुने रहेछ त, अर्को पाइप ल्याउँछु। छैन मसँग साइज साइजका पाइप छन् नि, यस्तो काममा त चतुरे माहिर हो नि। अब त्यहाँबाट सर्लक्क मेरो सर्लक्क अर्को ट्याङ्की। ए यिनका पानी नदिने चतुरेलाई, फुर्ती ल्याउने चतुरेसँग लु देख। अब
बन्दुकी मितबा कहाँ जानुभएको छ? त्यहाँ त पानी चोर्न आयो जस्तो बोलायो, के होला?
अब के गर्नु, खोलिदिँदा भैँसी बाबु हिलामा बसेर छ। एउटा गोबरको थापा फ्याँका हातभरि हिलो भयो। अब हात धोएर जान्छु। ल झन् अहिले गललल्ल पानी धारा आयो, ट्याङ्की बार बनायो भने त छोपो छिटो पानी आउँदैन, के भयो? ल त्यो परमात्मा पानी भरेर गोठा जाँदा पानी धारा आउँदैन, अब के चाहिँ गर्ने हो? ल धारामा पानी जाने, यो हातबाट धुन किन दिदी, किन किन यहाँ मलाई टेन्सन भएछ किन?
ए बाबु के गरेर बस्नु, के गरेर बस्या?
ए पानी खाने आएन, हेर न यहाँ घर छोरा आएको हातबाट धुन पाइनँ। अहिले मात्रै ट्याङ्की भएर कहाँ पो जाम भयो के पो भयो, म त त्यसै अलमल्लमा परेँ।
ए होइन, चतुरेले पानी भसक्क चोरेर दौडाइसक्यो, लैसक्यो पानी चोरो नि चतुरेले।
चतुरेले पानी चोरो रे? ए आमा, ट्याङ्कीमा पो गएर हेर्नु पऱ्यो।
ल।
खतम पो पारिदियो कि क्या हो? झन् मैले त्यत्रो दुःख गरेर उ गरेँ, अब अहिले यहाँ आएर ला पाइप पो लगाइसकेर छ। ए पानी त के को हुनु अरे त्यो ट्याङ्की सर्वस्व बनाइहाल्यो नि फटाले। ए त्यसकै घरबाट पो ल्याएर छ त, घरैमा भेटेँ भने मैले त्यसलाई जानेछ। त्यसलाई आज म मेरो ट्याङ्कीमा पानी नभराउन टिका दिनुभए पनि दिनभरि पानी बोक्नु लाग्ने भने त्यसलाई त भेटौँ। त्यस्तो गाह्रो भएको बेला झन् मैले रातभरि पानी ट्याङ्की भरि खतम पारिदियो त्यसलाई।